हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। विकास कसरी हुन्छ भन्ने कुरा को एउटा प्रमाण, एउटा उदाहरण हो यो। म यहीबाट सुरुवात गर्छु हजुर। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण, यहाँ सबैले म म म भन्छन् के, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज मिनाङलाई हामीले सम्झिने कि नसम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने कि नसम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रा तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने कि नसम्झिने? त्यो पथबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। अनि यो प्रोजेक्टमा भूमिका कसरी, कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। तर कम्तीमा एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिका निम्ति एकताबद्ध भएर अगाडि बढाउन म यो कार्यक्रम गर्दै गर्दा सबैलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। र म यो प्रोजेक्टको आज ओपनिङ गर्दैछौँ। मलाई एकदम कसलाई धन्यवाद दिने, यहाँनिर चाहिँ प्रोजेक्टको परिकल्पना गर्दै गर्नेलाई धन्यवाद दिने। प्रोजेक्टको परिकल्पना गर्दै गर्दाखेरि धरानका निम्ति केही गरौँ भनेर जग्गा प्रदान गर्ने जग्गा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जग्गा दाताहरूले जग्गा नदिएको भए यो प्रोजेक्ट सम्भव थिएन। त्योभन्दा अगाडि कन्सेप्ट बनाएर प्रोजेक्ट अगाडि नबढाएको भए प्रोजेक्ट सम्भव थिएन। जग्गा दाताहरूले प्रोजेक्टमा आफ्नो कुरा दिने सहमति गर्नुभयो, त्यो सहमतिलाई प्रोसेसमा लाएर आफ्नो के अरे चाहिँ समयमा चाहिँ तत्कालीन स्वर्गीय तारा मेयर तारा सुब्बाज्यू र मन्जु भण्डारीज्यूहरूले चाहिँ प्रोसेसमा नलैदिएको भए सम्भव थिएन। प्रोसेसमा त पस्यो, हामी बनाउने कुरामा ग्यारेन्टी त भयौँ, अब त्यसको बजेट सुनिश्चितताको निम्ति पहल कदमी नभएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजालाई धन्यवाद दिने कि नदिने? अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उपमेयर थिएँ, मेरो त हिसाब सेकेन्ड आउँछ, हिसाब त आउँदैन होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायलाई काम लायौँ। हामीले सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बहालवाला सबै जनप्रतिनिधि उपस्थित भएर एकमुष्टमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको यो बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखजीहरू, भूतपूर्व नगर प्रमुखजीहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ। र हामी यसलाई त्यही ढङ्गले मनन गरौँ र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ। यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन, त्यो भएन, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गर्‍यौँ। र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक आउनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।